ज्ञानेन्द्र शाही उहाँले संसदमा के भन्नुभयो भने कमल जोशी किन पक्राउ परेनन्? एउटा चस्मा त तपाईँले लाउनुहुन्छ, त्यो चस्माले देखिएन भने दुईटा चस्मा लाउनुहोस्, हेर्नुहोस् त्यो भिडियोमा कमल जोशी के गरिरहेको छ, सोध्नुहोस् प्रहरीलाई कमल जोशीले कति नेगोसिएसन गरेको थियो, त्यहाँ कत्रो ठुलो घटना घट्न सक्थ्यो। सामान्यभन्दा सामान्य विषयलाई संसदमा उठाएर अतिरञ्जित गर्ने कुरा तपाईँको शोभा, तपाईँको त्यो मान्य भएको लोगोले त्यो कुरा दिँदैन। छिरिङ लामु लामा उहाँले भन्नुभएको रहेछ, राति कुन उद्देश्य पुरा गर्न अनेरा सुबीका विद्यार्थीहरू ठमेलमा गए भनेर। म उहाँलाई भन्न चाहन्छु, अस्कल क्याम्पस ठमेलमै पर्छ, होस्टेल छ, विद्यार्थी छन्, 150 विद्यार्थी बस्छन्, क्लास राति पनि हुन्छ। खाना खान गएका थियौँ म, खाजा खाने कुरालाई जाँड खाएका हुन् भनेर ठमेलमा हिँड्न साथ रक्सी खाएर हिँड्छ मान्छे भन्ने खालको मानसिकता कस्तो खालको मानसिकता हो? म कहिले पनि कुनै रोदीघर, कुनै क्लब, कुनै भनौँ न लज यताउता गएर बस्ने, नाच्ने, गाउने, डान्स गर्ने छ भने सिसी क्यामेरा त्यत्रो छ, त्यो फुटेज आइरहेछ, अरू फुटेज पनि निकाले हुन्छ नि त। मेरो व्हाइट खबर फर्स्टमै भनेको छ मदिराले लट्ठ। हामीले मदिरा खाएको प्रमाण के हो? म कहिले पनि मदिरा नपिउने मान्छे, त्यो प्रमाणसहित हेर्नुहोस्। कमल जोशी लजमा नाचेका थिए। आज ठमेलको कुन चाहिँ त्यस्तो बार होला, कुन चाहिँ त्यस्तो लज होला जहाँ सिसिटिभी छैन? मेरा जति जति नराम्रा चिजहरू छन् ती चिजहरूलाई मात्रै कोट्याइएको छ। व्हाइट खबर जसले सबैभन्दा बढी अतिरञ्जित तरिकाले खबरलाई सम्प्रेषण गर्यो। आज मिडियाको दुनियाँमा खोज पत्रकारिताभन्दा कुनै अमुक पार्टीको मुखपत्रका रूपमा काम गर्ने, साइबर बुलिङका रूपमा काम गरेर आफ्नो मोनिटाइज गरेर पैसा कमाउने, खाना खाने मात्रै उद्देश्य थियो हाम्रो, त्यसमा अरू कुनै कुरा जोड्न आवश्यकतै छैन। मैले भनेका कुराहरू सत्य नै छन्, त्यसको लागि मैले के गर्नुपर्छ, के दिनुपर्छ, मैले साँच्ची बोकेर ल्याउनु पर्ने, हिँड्नुहोस् मसँग। मेरो अहिले फोर्थ सेमिस्टर चलिरहेको छ। अस्ति माघ 24 गते राति जुन घटना घटेको छ, प्रहरीसँगको विवादको कुराहरू जो बाहिर आएको छ, त्यो विषयमा जुन भ्रमहरू छन्, जुन यथार्थ के हो भन्ने घटनाका विषयमा आज तपाईँहरूको बिचमा म घटनाका विषयमा बताउन गइरहेको छु। त्यो विषयलाई तपाईँहरूले मैले जे बोलेँ त्यो विषयलाई त्यही ढङ्गले बुझेर त्यसरी नै सम्प्रेषण गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। आदरणीय पत्रकार साथीहरू, 24 गते माघ 24 गते राति 10 बजे म फोर्थ सेमिस्टर एमआइटी पढिरहेको विद्यार्थी, मेरो छुट्टी पनि 10 बजे हुन्छ। म खाना खान ठमेल गएको थिएँ र मसँग केही भाइहरू पनि थिए। हामीहरू खाना खाएर ठमेलबाट फर्किने क्रममा प्रहरीसँग जुन सामान्य वादविवादको घटना थियो त्यसलाई विभिन्न मिडियाहरूले, विभिन्न पत्रपत्रिकाहरूले अतिरञ्जित हुने गरी जसरी मिडियामा उठाइयो त्यो विषयवस्तु के हो त भन्ने विषय आम मिडिया र आम जनमानस, आम विद्यार्थी सबैलाई स्पष्ट पार्न जरुरी छ भनेर म तपाईँहरूको बिचमा उभिएको छु। 24 गते राति प्रहरीसँगको सामान्य वादविवादलाई प्रहरीहरू आए, प्रहरीहरूसँग हामीले सामान्य कम्युनिकेसन गऱ्यौँ। कम्युनिकेसन गर्दाखेरि हामीले नै प्रहरीहरूलाई फोन गरेर बोलाएर सम्झाइ बुझाइ गरेको तपाईँहरूले भिडियोमा देख्नुहुन्छ। त्यो घटनालाई अतिरञ्जित हुने गरी, त्यो घटनालाई अति बढी बढाइ चढाइ गरेर नभएका कुराहरू केही मिडियामा आएको कुराप्रति मेरो ध्यानाकर्षण भएको छ। ती घटनाहरूमध्ये ती घटनाहरूका बारेमा अतिरञ्जित गर्ने मिडियाका बारेमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। जसरी व्यक्तिगत हिसाबले मैले त्यहाँ भएको घटनालाई सामान्य तरिकाले चाहिँ झगडालाई छुट्याउने, त्यो झगडालाई न्यूनीकरण गर्ने र एकअर्कालाई सम्झाइ बुझाइ गरेको पनि तपाईँहरूले देख्नुभएकै छ। सामान्यतया प्रहरीसँग आम नागरिकको वादविवाद हुने कुरा त्यति धेरै ठुलो कुरा होइन, तर प्रहरीसँगको झगडालाई लिएर जसरी सरकारसँग, पार्टीसँग जोडेर मेरो पनि व्यक्तिगत हिसाबले चरित्र हत्या गर्ने र विभिन्न घटनाका बारेमा मिडियामा आएको छ, त्यो विषयमा म तपाईँहरूलाई आज अवगत गराउन चाहन्छु। त्यही विषयमा म केही मिडियाहरूलाई यहाँ कोट गर्न चाहन्छु। घटनाको विवरणका विषयमा मैले तपाईँहरूलाई भने, प्रहरीहरू घाइते छैनन्, प्रहरीहरू ट्रामामा उपचार गरिरहेका छैनन्, प्रहरीलाई कुनै चोटपटक लागेको छैन। म ती प्रहरीलाई भेटेर आएको, ती प्रहरीले कमल जोशीले गल्ती गरेको छ भनेर कहीँ कतै जाहेरी दिएका छैनन्। तर मिडियाले यस्तो किसिमले ट्रायल गर्छ, यस्तो किसिमले चरित्र हत्या गर्छ। कमल जोशी नै हुन् ती व्यक्ति जसले मुक्का प्रहार गरे, जसले औँलो घोचिदिए। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले देख्नुभएकै होला, मैले झगडामा सामान्य भएको वाद विवादलाई मिलाउन खोजेको तपाईँहरूले देख्नुभएको होला। ती घटनासँगै सम्बन्ध भएर म केही कुराहरू यहाँ उल्लेख गर्न गइरहेको छु। व्हाइट खबर जसले सबैभन्दा बढी अतिरञ्जित तरिकाले खबरलाई सम्प्रेषण गर्यो। आज मिडियाको दुनियाँमा खोज पत्रकारिताभन्दा कुनै अमुक पार्टीको मुखपत्रका रूपमा काम गर्ने र एउटा साइबर बुलिङका रूपमा काम गरेर आफ्नो मोनिटाइज गरेर पैसा कमाउने र मान्छेको चरित्र हत्या गर्ने कुराप्रति मेरो ध्यानाकर्षण भएको छ र म यी मिडियाका नामहरू पनि यहाँ कोड गर्न चाहन्छु। व्हाइट खबर जसले फर्स्टमै भनेको छ मदिराले लट्ठ, हामीले मदिरा खाएको प्रमाण के हो? म कहिले पनि मदिरा नपिउने मान्छे, मेरा आदरणीय साथीहरू मित्रहरूलाई सोद्धा हुन्छ, तपाईँहरूसँग हाम्रो मापसे चेक गरेको डकुमेन्ट छ? म व्हाइट खबरलाई सोध्न चाहन्छु, अनलाइन मिडियालाई सोध्न चाहन्छु, यी लेख्ने विभिन्न किसिमले चरित्र हत्या गर्ने मिडियाहरूलाई सोध्न चाहन्छु। अर्को कुरा उहाँले भन्नुभएको छ लट्ठ परेर सुतेका छाया सेन्टर अगाडि प्रहरीले दुईजना प्रहरीको त्यत्रो ठुलो गस्ती हुन्छ, हामी त्यहीँ सुतिरहेको भए हामीलाई समात्थ्यो होला, हामीलाई पक्रिन्थ्यो होला, हामीलाई लैजान्थ्यो होला चौकी, प्रहरीले हामीलाई किन छोड्यो होला? यो कुरा पनि म अवगत गराउन चाहन्छु। व्हाइट मिडियाका जो सञ्चालक हुनुहुन्छ, जसले यो सञ्चालन गर्छ, यसको मैले एड्रेस हेर्दाखेरि युके राखेको छ। तपाईँहरू बिचमा को को मिडिया हुनुहुन्छ मलाई थाहा छैन। अरू विषयहरू आइसियुमा प्रहरी भर्ना भन्नुभएको छ, कम्तीमा पनि तपाईँहरूले ग्राउन्ड रिपोर्ट क्याच गर्नुपर्छ। प्रहरी आइसियुमा रिपोर्ट के अरे चाहिँ भर्ना भएको छ कि छैन? तपाईँहरूले जानुभयो ट्रामा सेन्टरमा गएर हेर्नुभयो कुन चाहिँ प्रहरी चाहिँ त्यहाँ चाहिँ घाइते अवस्थामा भएर चाहिँ उपचार छ, कसको आँखा फुटेको छ? यो कुरा पनि म ती मिडियाहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु। तपाईँहरू प्रमाण बिना, कुनै खोजबिन बिना, कुनै अनुसन्धान बिना त्यत्तिकै खबरलाई चाहिँ कन्टेन्ट क्रिएट गरेर मान्छेको चरित्र हत्या गर्ने काम चाहिँ बन्द गरिनुपर्छ भन्ने कुरा म यो बिचमा राख्न चाहन्छु। दोहोरी गएका भन्नुभएको छ, हामी दोहोरी गएका होइनौँ, दोहोरी म कहिले पनि जाँदिनँ। दोहोरी रोदी अस्कल क्याम्पस ठमेलको छेउैमा छ, म कहिले पनि दोहोरी गएको छैन। तपाईँहरू यत्रो सिसिटिभी छ ठमेलमा, कुन चाहिँ दोहोरीबाट गयो कमल जोशी, त्यो कुरा पनि तपाईँले प्रश्न पार्नुहोला। होइन भने तपाईँहरू जतिको जिम्मेवार मान्छे जसले यी खबरहरू चलाइराख्नु भएको छ, तपाईँहरूको उद्देश्य के हो, इन्टेन्सन के हो भन्ने कुरामा आज शङ्का उब्जाउ भएको छ। हामी एक दर्जन व्यक्तिहरू भनेर पनि भन्नुभएको छ, मैले सबै कुरा टिपोट गरेको छु उहाँको भिडियो हेरेर। हामी 6 जना व्यक्ति थियौँ, एक दर्जन मान्छेहरू थिएनौँ। त्यो भिडियो तपाईँहरूले हेर्दा हुन्छ। यति गलत समाचार सम्प्रेषण गरेर 5% भएको घटनालाई 95% घटनासँग चाहिँ निर्माण गरेर आफैले कन्टेन्ट क्रिएट गरेर जुन किसिमको दुष्प्रचार गरियो, यसको म विरोध गर्न चाहन्छु र म उहाँहरूलाई सच्चिन आग्रह गर्न चाहन्छु। त्यसपछि अनलाइन खबरले यही घटनाको बारेमा मेरो साथीभाइहरू भन्दै हुनुहुन्थ्यो 21वटा न्युज छाप्यो भनेर। अनलाइन खबरलाई म सम्झाउन चाहन्छु, तपाईँ यो राज्यको जिम्मेवार अनलाइन खबर हुनुहुन्छ, राज्यको बिचमा जनतालाई सही सूचना सम्प्रेषण गर्ने तपाईँको उद्देश्य छ भने यहाँभन्दा 2 वर्ष अगाडि जतिखेर म कुनै घटनामा सामेलै थिएन, क्याम्पस चिफलाई अपहरण गर्यो भनेर तपाईँहरूले न्युज लेख्नु भएको थियो, त्यतिखेर तपाईँले माफी मागेको पनि हामीसँग फोटो छ, स्क्रिनसट छ, त्यो देखाउनु पर्ने हो भने पनि देखाउँला। मैले त्यतिखेर पनि तपाईँलाई भनेको थिएँ समाचारलाई सही किसिमले सम्प्रेषण गरौँ, गलत भ्रममा परेर आफ्ना स्रोत फलानु स्रोत ढिस्कानु स्रोत भनेर चाहिँ विभिन्न किसिमका अनावश्यक कोड गरेर चाहिँ मान्छेको बिचमा कोही मान्छेको चरित्र हत्या गर्ने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा म अनलाइन खबरलाई भन्न चाहन्छु। अनलाइन खबर, रातो पार्टी, नयाँ पत्रिका, यी विभिन्न मैले नाम लिन धेरै हो, उहाँहरूको पत्रकार बनाउने क्राइटेरिया नै के हो भने माओवादीको सदस्यता, अर्को कुनै पार्टीको सदस्यता, एमाले विरोधीको सदस्यता हुने बित्तिकै उहाँहरूले पत्रकार भनेर भन्नुहुन्छ। पत्रकार बन्नलाई कुनै पार्टीको, अमुक पार्टीको सङ्गठनको सदस्यता चाहिँदैन साथीहरू। उहाँहरूसँग आफूले पढेको नलेज, जर्नलिजम पढेको नलेज, सर्टिफिकेट र खोज अनुसन्धानमा पोख्त भएका व्यक्तिहरू नै पत्रकारमा राख्नुहोला भन्ने कुरा पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। अनलाइन खबर हरेक घटनाको बारेमा यति बढी अपडेट्स, तर दुःखको कुरा के छ भने सुनदेखि नुनसम्म तस्करी गर्ने उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिका पुनका छोरा के अरे चाहिँ दिपेश पुनका बारेमा एक अर्थ पनि लेख्दैन, यत्रो सहकारीको कुरा आएको छ। कालीकोटबाट सुर्खेतमा अध्ययन गर्न भनेर आएको एकजना व्यक्तिलाई सुर्खेतको वीरेन्द्र चोकमा हत्या गर्ने पञ्चा सिंहका बारेमा एक अर्थ पनि लेख्दैन। यी कुराहरूमा अनलाइन खबर किन मौन छ? हिजोको दिनमा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि सिंहदरबारमा तिनै पञ्चा सिंहहरूको चाहिँ संरक्षण गर्ने कुरा हामीले देखेका होइनौँ र हामीलाई थाहा छैन र। र अर्को कुरा, अनलाइन खबरमा जुन कुराहरू आए म तपाईँहरूलाई यसपछि पनि दिनेछु। व्यक्तिगत हिसाबले धेरै कुराहरू म अनुराग सोबीको पूर्व के अरे चाहिँ सोबीको पूर्व सभापति कमल जोशीको यो अर्को ढिस्कानु भनेर जुन किसिमका लेखिया छन्, यी सबै गलत कन्टेन्टहरू उहाँले चाहिँ जुन हाल्नु भएको छ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले सच्याउनुहोस् यी कुराहरूलाई। प्रहरी घाइते भएको कुरालाई पनि तपाईँहरू एकचोटि ग्राउन्डमा गएर हेर्नुहोस्, कुन चाहिँ प्रहरी कति घाइते छ। मेरो सहानुभूति जति प्रहरीहरूप्रति, ती अफिसरहरूप्रति जसले सही किसिमले चाहिँ अनुसन्धान गरेर मलाई मुद्दा नचलाउने भनेर भनेको थियो, तर यी अनलाइन मिडियादेखि लिएर यी रातो पार्टीदेखि लिएर विभिन्न मिडियाहरूले जुन किसिमले दुष्प्रचार गरे, यसको म विरोध गर्न चाहन्छु र भन्न चाहन्छु। अर्को कुरा, अनलाइन खबरमा जुन सिआरएस मेरो छापियो, सिआरएसको घटनाका विषयमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अस्कल क्याम्पसमा आजभन्दा 2 वर्ष अगाडि जस्तो, 2-3 वर्ष अगाडि जस्तो एउटा किर्ते केसको विषयमा पनि यहाँ चर्चा गरिएको छ। म बझाङ भएको बेला, स्थानीय तहको चुनावको बेला यहाँ मेरो नाममा मुद्दा चलाइन्छ। सरकारी वकिलदेखि लिएर प्रहरीले प्रतिवेदन बुझाउँछ, यसमा मुद्दा चलाउनै मिल्दैन भनेर, तर सरकारको बलमा विभिन्न अनलाइन मिडियाहरूले त्यतिखेर पनि लेखेका थिए, कुनै कन्टेन्ट नहुँदा, कुनै प्रमाण नहुँदा सरकारी वकिलले फिर्ता पठाएर त्यो चलाउनै नमिल्ने भनेर फिर्ता गरेको केसलाई त्यो किसिमको हामीलाई पीडित बनाउने किसिमले जुन मुद्दा चलाइएको थियो, त्यसका बारेमा पनि म आज स्पष्ट पार्न चाहन्छु। जुन किसिमले राजनीतिकरण गरिएको छ, अस्कल क्याम्पसको कुरा पनि यहाँ जोड्न चाहन्छु। अस्कलमा जति पनि अनेरास्ववियुमा लाग्छन् ती सबै मान्छेलाई कुनै न कुनै किसिमको मुद्दा लगाउनुपर्छ र कि जेल हाल्नुपर्छ कि टाउको फुटाउनुपर्छ भन्ने किसिमको मानसिकताबाट जसरी अरू सङ्गठनहरू अगाडि बढिरहेका थिए, बढेका छन्, त्यो कारणले गर्दाखेरि यी सबै मुद्दाहरू र क्याम्पस पनि त्यही मुद्दामा आधारित रहेर यी मुद्दाहरू हालेका कारणले गर्दाखेरि यिनीहरूमा कुनै पनि सत्यता पनि छैन, कुनै प्रमाण पनि छैन, यो घटनामा काहीँ इन्भल्भमेन्ट पनि छैन। यति हुँदाहुँदै पनि सबैभन्दा ठुलो अपराधी अमेरिकामा त्यत्रो ठुलो चाहिँ बिल्डिङमा चाहिँ प्लेन चाहिँ अट्याक गर्ने चाहिँ ओसामा बिन लादेनभन्दा बढी सबैभन्दा ठुलो आतङ्कवादी यही हो भन्ने किसिमले उहाँले जुन बनाउनु भएको छ, यो कुरालाई तपाईँले बन्द गर्नुहोस्। म यो कुरा अनुरोध गर्न चाहन्छु। यी कुनै पनि घटनामा सत्यता छैन, म निर्दोष छु। अदालतले हरेक घटनामा, कुनै पनि घटनामा मलाई चाहिँ त्रुटिपूर्ण तरिकाले जसरी अनलाइन मिडियाहरूले छाप्यो, अदालतले दिने हो नि न्याय त। अदालतले मलाई तिमी छैनौ, दोषी छैनौ भनेर भनिसकेको छ। यो सिआरएस छापेर मलाई अपराधी बनाउने, मलाई गुन्डा बनाउने, मलाई एकदम भनौँ न एक अपराधी हो यो भन्ने किसिमले जसरी सङ्गठनको र पार्टीको पनि नाम जोडेर बदनाम गराउने काम गरिएको छ, यसको पनि म विरोध गर्न चाहन्छु। यो कुराहरू बन्द गर्नुहोस् भन्न चाहन्छु। र अरू कुराहरू जस्तो मान्यज्यूहरूले संसदमा उठाएका कुराहरू, मोबाइल मान्यज्यूहरू जसलाई घटना कहाँ घटेको थाहा छैन, जसलाई घटनामा को मान्छे घाइते भएको कुरा थाहा छैन, मान्य शिशिर खनाल जो 6 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, रासपाको संसद हुनुहुन्छ, उहाँले संसदमा गजबका साथ आवाज उठाउनुभयो। उहाँले के भन्नुभयो भने धेरै विद्यार्थीले मलाई म्यासेज गरेका छन्, अस्कल क्याम्पसको क्लासमा उहाँहरूको दादागिरी चल्छ, दादागिरी चल्छ, हामी टपर हो, क्लासमा हाम्रो दादागिरी चल्छ, हामी कसैलाई पनि टप हुन दिँदैनौँ, यो घमण्डका साथ भन्न चाहन्छु। तर उहाँहरूले मान्य शिशिर खनाललाई म अनुरोध गर्न चाहन्छु, तपाईँ गुगलको मान्य हो, तपाईँको क्षेत्रमा पर्ने त्यही अमृत क्याम्पस आज भूकम्पले चाहिँ थिलो थिलो भएर रेड जोनमा परेको छ। तपाईँले कतिचोटि आवाज उठाउनुभयो, त्यो क्याम्पस कहाँ छ तपाईँलाई थाहा छ? यो कुरा म तपाईँलाई प्रश्न मार्फत सोध्न चाहन्छु। तपाईँ त्यही क्षेत्रको मान्य हो भने फेरि पनि तपाईँको कार्यकाल अझै केही समय छ, आउनुहोस्, क्याम्पसमा आउनुहोस्, त्यसका भवन निर्माण गर्ने हो कि त्यो क्याम्पसलाई देशको सबैभन्दा पुरानो विज्ञान क्याम्पसलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँले यो कुरामा ध्यान दिने होला नि। अनावश्यक सङ्गठनका अरू सङ्गठनका मान्छेहरूलाई व्यक्तिहरूले म्यासेज गराएका कुरा, गरेका नगरेका कुराहरू संसदमा उठाउने, सामान्यभन्दा सामान्य विषयलाई संसदमा उठाएर अतिरञ्जित गर्ने कुरा तपाईँको शोभा, तपाईँको त्यो मान्य भएको लोगोले त्यो कुरा दिँदैन। मान्यज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसदमा के विषयवस्तु उठाउने भन्ने कुराको हेक्का होस्। अर्को हाम्रो माओवादी पार्टीबाट पनि एकजना मान्य हुनुहुन्छ, छिरिङ लामु लामा, उहाँले भन्नुभएको रहेछ राति कुन उद्देश्य पुरा गर्न अनेरास्ववियुका विद्यार्थीहरू ठमेलमा गए भनेर। म उहाँलाई भन्न चाहन्छु, अस्कल क्याम्पस ठमेलमै पर्छ, होस्टेल छ, विद्यार्थी छन्, 150 विद्यार्थी बस्छन्, क्लास राति पनि हुन्छ। खाना खान गएका थियौँ, म तपाईँलाई जवाब दिन चाहन्छु, हामी खाना खान गएका थियौँ। ठमेलमा खाना खाने कुरालाई, सामान्यतया खाजा खाने कुरालाई जाँड खाएका हुन् भनेर ठमेलमा हिँड्न साथ रक्सी खाएर हिँड्छ मान्छे भन्ने खालको मानसिकता कस्तो खालको मानसिकता हो? यो मानसिकताबाट तपाईँले चाहिँ समानुपातिक सांसदको जुन लोगो हेर्नुभएको छ त्यसको दुरुपयोग नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमले माओवादीको उहाँले आजभन्दा पहिला त कहिले पनि कुरा सुनिएन, विद्यार्थी सङ्गठन उहाँहरूको पनि छ। मैले अघि उल्लेख गरेका मान्छेहरू पञ्चा सिंहदेखि दिपेश पुनदेखि माओवादीका विभिन्न नेताहरूको बारेमा उहाँले चर्चा गर्ने साँच्चीकै मान्ने हो भने गरे हुन्छ नि त, किन गर्नु हुँदैन? नभएका कुरालाई चाहिँ बढी नै चर्चा परिचर्चा गर्न आवश्यक छैन भन्ने कुरा म उहाँलाई पनि भन्न चाहन्छु। हाम्रो अर्को मान्य हुनुहुन्छ संसदमा सबैभन्दा ठुलो स्वर गरेर बोल्ने, सबैभन्दा बढी झुट बोल्ने, सबैभन्दा बढी भ्रम फैलाउने, सबैभन्दा बढी अराजक ज्ञानेन्द्र शाही, जसले राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले सिधै भाषण गरेर संसदमा के भन्नुभयो भने कमल जोशी किन पक्राउ परेनन्? एउटा चस्मा त तपाईँले लाउनुहुन्छ, त्यो चस्माले देखिएन भने दुईटा चस्मा लाउनुहोस्, हेर्नुहोस् त्यो भिडियोमा कमल जोशी के गरिरहेको छ, सोध्नुहोस् प्रहरीलाई कमल जोशीले कति नेगोसिएसन गरेको थियो, त्यहाँ कत्रो ठुलो घटना घट्न सक्थ्यो, प्रहरीलाई खबर गरेर बोलाउने मै हो, प्रहरीलाई खबर गरेर त्यो घटनालाई त्योभन्दा बढी क्षतिपूर्ति हुन नदिने, त्योभन्दा बढी प्रहरी साथीहरू र हाम्रा सङ्गठनका साथीहरूको बिचमा जुन किसिमको घोचपेच भएको थियो त्यो कुरालाई अझ बढी बढ्न नदिने काम मैले गरेको थिएँ।